दर्शकवृन्द नमस्कार, तपाईँ हेरिराख्नु भएको छ घण्टाघर टिभी। म हुँ राधेश्याम पटेल। अहिले आइपुगेको छु वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 8 पानीटङ्की स्थित वीरगञ्ज जननी क्लिनिकको अगाडि छु। र वीरगञ्ज जननी क्लिनिकले के काम गर्छ? यसले स्त्री सम्बन्धी विभिन्न रोगको उपचार, सन्तानपन रोग सम्बन्धी सेवाहरू दिँदै आएको अवस्था छ। यसै सन्दर्भमा पछिल्लो समय वीरगञ्ज, पर्सा जिल्ला, बारा जिल्ला यो क्षेत्रमा मधेसका मध्य तराईका जिल्लाहरूमा निसन्तानपन रोगको के अवस्था छ, के समस्या छ, यस्ता बिरामीहरूको सङ्ख्या कतिको बढिरहेको छ, यसको उपचार कसरी सम्भव छ वीरगञ्जमा, के के सेवाहरू यहाँ उपलब्ध छ, यस्ता रोगहरूबाट बच्ने कसरी लगायत विषयमा यो क्लिनिककी डाक्टर सुमी मुननकर्मीसँग गरिएको कुराकानी हेर्नु।
नमस्कार, म डाक्टर सुमी मुननकर्मी, स्त्री तथा प्रसुति रोग विशेषज्ञ, फर्टिलिटी एक्सपर्ट, जननी फर्टिलिटी क्लिनिकबाट।
अहिले यो तपाईँको क्लिनिक कहाँ छ?
अहिले हाम्रो जननी क्लिनिक 3 ठाउँमा छ नेपालभरिमा। सो फर्स्ट हाम्रो क्लिनिक चाहिँ पुल्चोक ललितपुर काठमाडौँमा छ। त्यस्तै गरिकन हाम्रो भरतपुर चितवन 24 कोटीमा पनि हाम्रो जननी क्लिनिक छ भने हाम्रो अहिले हालचालै 2 महिनादेखि चाहिँ जननी क्लिनिक वीरगञ्ज पानीट्याङ्की 8मा पनि छ।
अहिले वीरगञ्जमा सेवा सुरु भएको लगभग कति समय भयो?
अन्दाजी हाम्रो 2 महिना जस्तो भयो हामीले सेवा स्टार्ट गर्यौँ। हाम्रो महिनामा 7 दिन हुन्छ है, 7 दिन हप्तामा हामी गर्छौँ। तर हाम्रो डेली सर्भिसको लागि हाम्रो डाक्टर मन्जु रोय हुनुहुन्छ भने हाम्रो चाहिँ महिनामा 2 चोटि चाहिँ म काठमाडौँबाट आएर वीरगञ्ज तथा वरिपरिका पेसेन्टहरूको लागि सेवा दिँदैछु। बच्चा प्लान गर्दाखेरि समस्या चाहिँ कहिलेकाहीँ महिलामा हुन्छ, कहिलेकाहीँ पुरुषमा हुन्छ। तर मैले वीरगञ्जमा चाहिँ अलिकति फरक देखेको भनेको चाहिँ पुरुष दाजुभाइहरूमा चाहिँ विशेष गरी बढी समस्या देखेको छु। सो मेबी हाम्रो वीरगञ्ज अलिकति इन्डस्ट्रियल एरिया छ, यहाँ धेरैजना फ्याक्ट्रीहरूमा काम गर्नुहुन्छ, केमिकलहरूमा काम गर्नुहुन्छ। सो मेबी त्यो कारणले होला हामीले धेरैजना चाहिँ दम्पतिहरूमध्येमा चाहिँ श्रीमानको समस्या भएको चाहिँ अलिक बढी पाइरहेको छ। अहिले भर्खरै स्टार्ट गरेको है, सो एकदम राम्रो छ भन्नुको लागि अब भर्खर 2 महिना मात्र भयो, तर बिरामीहरू आइरहनु भएको छ, हामीले पोजिटिभ रिजल्ट पनि दिन पाइरहेको छौँ। सो होपफुली 2 महिनामा यति भएको छ भने अझ आगामी दिनहरूमा अझ राम्रो हुन्छ। कतिपय कुरामा चाहिँ कारण थाहा हुँदैन, कतिपयमा चाहिँ महिलाको कारण हुन्छ, कतिपय कारणमा चाहिँ पुरुषको कारणले हुन्छ। तर जसकै कारणले भए तापनि यदि हामीले खानपिनमा राम्रोसँग ध्यान दियौँ होइन, अब जीवनशैलीमा चाहिँ अब चुरोट रक्सी कसैले खानुहुन्छ अथवा केमिकलसँग धेरै एक्सपोजर छ भने त्यसमा सतर्कताहरू अप्नाउनु भयो र आफूलाई एक वर्ष आफूले ट्राई गरेर पनि बच्चा भइरहेको छैन भने त्यस्तो अवस्थामा चाहिँ समयमा नै डक्टरलाई सल्लाह लिनुभयो, उचित उपचार गर्नुभयो भने चाहिँ सजिलैसँग यसको उपचार हुन सकिन्छ। तर त्यही मान्छेको ढिलो उपचार भयो होइन, अब 2-3 वर्ष, 5 वर्ष, 10 वर्ष समय खेर गयो भने चाहिँ यो उपचार जति ढिलो भयो त्यति जटिल हुँदै जान्छ, खर्च पनि बढ्दै जान्छ। त्यही भएर यसको मेन भनेको नै समयमा नै प्लान गर्नु, समयमा नै उपचार सुरु गर्यो भने चाहिँ राम्रो हुन्छ। मेरो मेन एडभाइस भनेको चाहिँ हाम्रो उमेरको असर चाहिँ हाम्रो प्रेग्नेन्सीमा छ। त्यही भएर केटा मान्छे उमेर बढ्दै गयो भने पनि उसको शुक्रकीटको सङ्ख्या, क्वालिटीमा असर हुन्छ। त्यस्तै गरिकन महिलाको पनि उमेर बढ्दै गइसकेपछि जति अन्डा हेल्दी हुनुपर्ने हो, जति अन्डा स्वस्थ हुनुपर्ने हो, त्यो कम आउँछ कि। त्यो कारणले गर्दाखेरि यदि बिहे हजुरको समयमै भएको छ भने धेरै ढिलो बेबी प्लान नगर्नु। जति उमेर बढ्यो हजुरको बेबी प्लानिङ गर्नु त्यति नै गाह्रो हुनसक्छ। त्यही भएर चाहिँ समयमै आफ्नो अन्डा स्वस्थ हुँदै बच्चा प्लान गर्यो भने चाहिँ सजिलैसँग बच्चा प्लानिङ गर्न सक्छ। सकेसम्म 30 वर्षभन्दा मुनि होइन, अब बिहा नै ढिलो भएको छ भने त त्यो कुरा अर्कै भयो, तर मिल्छ भने सकेसम्म 30 वर्षभन्दा अगाडि नै हजुरले बेबी प्लानिङ गर्नुपर्छ। जति उमेरको रोल छ त्यो चिजलाई हामीले नर्मल गर्न सक्दैनौँ। जस्तो तपाईँ 35 वर्ष भइसक्नु भएको छ भने मैले 30 वर्षको जस्तो अन्डा बनाउन सक्दिनँ होइन, त्यो त भगवान्ले दिएको चिज भएको भएर यदि उमेर छ भने चाहिँ 30 वर्षभन्दा अगाडि नै प्रेग्नेन्सी प्लान गर्दा राम्रो हुन्छ। मेन भनेको चाहिँ कहाँ तपाईँले उपचार गरिरहनु भएको छ, त्यो उपचार गर्ने ठाउँ कस्तो छ होइन, अनि को डक्टरले गरिरहनु भएको छ र के के सर्भिसहरू तपाईँहरूसँग छ होइन, त्यो चिज हेर्नु पर्यो। र फर्टिलिटीमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट टाइम कुरा भनेको नै समय हो क्या। समयमा उचित ठाउँमा पुग्नुभयो भने हजुरको सजिलै कम खर्चमा हजुरको उपचार हुन्छ भने, समय बर्बाद गर्नुभयो, यताउता लाग्नुभयो भने चाहिँ जति ढिलो भयो तपाईँको उपचार त्यत्तिकै खर्चिलो हुन्छ। त्यही भएर उचित ठाउँमा गएर हजुरले राम्रोसँग बुझेर उपचार गर्नुहोला।
यहाँ हाम्रो कुन कुन सर्भिसहरू?
हाम्रो यहाँ चाहिँ ओभुलेसन इन्डक्सन भनेर अन्डालाई समयमा विकास गराउने औषधिहरू प्रयोग गर्ने, आइयुआई सर्भिस सबै अभाइलेबल छ। आइभिएफको पनि हामीले अगाडिको उपचार हामी यहीँबाट गर्छौँ।
जसको कारणले गर्दाखेरि वीरगन्जमा को पेसेन्टले आइभीएफ गर्नको लागि पटना धाउनु पर्ने होइन, वीरगन्जको पेसेन्ट अथवा वीरगन्ज वरिपरिको पेसेन्टले आइभीएफको लागि काठमाडौँ धाउनु पर्ने छैन। उपचार यहीँबाट सुरु हुन्छ। एक दिन या 2 दिन मात्र काठमाडौँ बसेर पनि हजुरको आइभीएफको सर्भिस कम्प्लिट हुन्छ।
हस्, thank you.
हस्, thank you so much.